पाल्पा र स्याङ्जामा हवाई मैदान निर्माण गर्नका निम्ति गम्भीर भइदिन म आग्रह गर्न चाहन्छु। जहाँ भौतिक योजना मन्त्रालयसित सम्बन्धित कुरामा गल्याङ चापाकोट मोटर बाटो अनि त्यसै गरी अब मिर्मी बिर्गा रुद्रवेणीमा त्यो सडक कालोपत्रे गर्ने सन्दर्भमा केन्द्रित भइदिन म आग्रह गर्न चाहन्छु। हामीले राखेका धेरै योजनाहरू यहाँ सामेल भएका छैनन्। म अत्यन्त चिन्तित छु र यहाँ तपाईँहरूका बिचमा अरू धेरै कुरा राख्ने समय नभएका हुनाले मेरो आग्रह छ, सिद्धार्थ राजमार्गका बारेमा केही रकम विनियोजन भएको छ, करिब 1.5 अर्ब हाराहारी। त्यो एउटा टनेल मार्ग लगायत सडकका निम्ति छ, त्यसले पर्याप्त हुँदैन।
मान्य सदस्य।
त्यो सडकका निम्ति फेरि पनि गम्भीर भएर अगाडि बढ्नका निम्ति म सरकारलाई आग्रह गर्न चाहन्छु। मैले आज सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यसँगै पीडा बोध गरेको प्रस्तुति भेटेँ। एकजना युवा भाइ मिलन राणाले लेख्नु भएको थियो, मेरो जीवनको पहिलो कमाई सम्भवतः 68 वर्ष पुगेपछि हुनेछ। म योभन्दा ज्यादा त्यता भन्न चाहन्न। हामीले सरकारको नीति र कार्यक्रम हेऱ्यौँ, खुसीले गदगद भयौँ। विगतमा हामीले जसरी खुसीले गदगद भयौँ, इम्प्लिमेन्टको पाटोमा आउन साथ विगतका सरकारका मन्त्रीहरूले जसरी आफ्नो क्षेत्रमा बजेट लैजानुभयो, असन्तुलित बजेट निर्माण गर्नुभयो, त्यसैलाई कसरी उछिन्ने प्रतिस्पर्धामा वर्तमान सरकारका मन्त्रीहरू लागेको देखियो। यो मुलुकको समग्र विकासका सन्दर्भमा घातक छ, असन्तुलन छ। यसले भोलिका दिनमा म त कता चिन्तित छु भन्दाखेरि विगतको 30 वर्षको पञ्चायतलाई हामीले गाली गऱ्यौँ, हाम्रो 30-32 वर्षलाई बाँकीले गाली नगरून्। त्यसैले म सरकारमा रहेका मन्त्रीहरूलाई गम्भीर हुनमा आग्रह गर्न चाहन्छु। अत्यन्त गम्भीर भएर आज म पार्लियामेन्टमा बोल्दैछु। मेरो विचार रेकर्ड हुन्छ, मेरो विचार इम्प्लिमेन्ट हुन्न। म मात्रै होइन, सङ्घीय संसदमा उपस्थित भएका सबै मान्यको विचार रेकर्ड हुन्छ, विचार इम्प्लिमेन्ट हुन्न। सरकार गम्भीर छैन, संसदमा संसदलाई कमजोर बनाइँदैछ, सांसदहरू निरीह बन्दै हुनुहुन्छ। यस्तो तरिकाले संसदीय व्यवस्था हाम्रो मूल मान्यतालाई कमजोर भएर जाने परिस्थिति निर्माण हुँदैछ। यतातिर सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। मैले धेरै कुरा गर्न चाहन्न, एक दुईवटा कुरा मात्रै हरेक मन्त्रालयका बीच विषयमा म गर्नेछु। मैले देखेको छु, वन मन्त्रीजीलाई म एउटा आग्रह गर्न चाहन्छु, निजी स्वामित्वका रुखहरू काट्न दिनुहोस्, निजी जमिनमा बिरुवा लगाउन दिनुहोस्। निजी भन्ने बित्तिकै तपाईँहरूले बन्द नगर्नुहोस्। हिजोका दिनमा कसरी बन्द भयो यसलाई स्टडी गर्न म आग्रह गर्न चाहन्छु। विभिन्न कोणका फलाम लगायत अरू विविध खालका निर्माण सामग्रीहरूमा आयात गर्नका निम्ति, मुनाफा कमाउनका निम्ति देशभित्रको जङ्गल, निजी जङ्गलका काठहरू काट्न बन्द गरियो। झ्याल ढोका बनाउन चाइनाबाट सामान खरिद गरेर किनेर ल्याउनु पर्ने, इन्डियाबाट किनेर ल्याउनु पर्ने, यो परिस्थितिलाई अन्त्य गर्नुपर्छ। हरेक निजी वनका सबै प्रजातिका काठहरू काट्न र सबै प्रजातिका काठहरू रोप्नका निम्ति खुला गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। र अर्को पहाडमा खेती गर्न वनमन्त्रीजीलाई कृषि मन्त्रीजीसित समन्वय गर्न म आग्रह गर्न चाहन्छु। पहाडमा खेती गर्ने काम बन्द हुँदैछ बाँदरका कारणले। वनमन्त्रीजीलाई बाँदर नियन्त्रण गर्न म आग्रह गर्न चाहन्छु। कृषि मन्त्रीसँग समन्वय गरेर वनमन्त्रीको पहिलो काम पहाडमा खेतीलाई बढाउने हो भने बाँदर नियन्त्रण गर्न पर्यो। त्यसको जङ्गलमा रहेका वन्यजन्तुको उचित व्यवस्थापन गर्न म आग्रह गर्न चाहन्छु। श्रम मन्त्रीका सन्दर्भमा त्यो मन्त्रालयका विषयमा मेरो धेरै कुरा छैन। मैले अघि नै भने, एउटा युवाले भन्नुभयो मेरो जीवनको सम्भवतः पहिलो कमाई 68 वर्ष पुगेपछि हुनेछ। वैदेशिक रोजगारी लगायत स्वदेशको रोजगारीका सन्दर्भमा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। पर्यटन मन्त्री मन्त्रालयका सन्दर्भमा पर्यटन मन्त्रीजीसँग मेरो आग्रह छ, लामो कुरा बोल्न मिलेन, पाल्पा र स्याङ्जामा हवाई मैदान निर्माण गर्नका निम्ति गम्भीर भइदिन म आग्रह गर्न चाहन्छु। जहाँ भौतिक योजना मन्त्रालयसित सम्बन्धित कुरामा गल्याङ चापाकोट मोटर बाटो अनि त्यसै गरी अब मिर्मी बिर्गा रुद्रवेणीमा त्यो सडक कालोपत्रे गर्ने सन्दर्भमा केन्द्रित भइदिन म आग्रह गर्न चाहन्छु। हामीले राखेका धेरै योजनाहरू यहाँ सामेल भएका छैनन्। म अत्यन्त चिन्तित छु र यहाँ तपाईँहरूका बिचमा अरू धेरै कुरा राख्ने समय नभएका हुनाले मेरो आग्रह छ, सिद्धार्थ राजमार्गका बारेमा केही रकम विनियोजन भएको छ, करिब 1.5 अर्ब हाराहारी।
मान्य सदस्य,
त्यो एउटा टनेल मार्ग लगायत सडकका निम्ति छ, त्यसले पर्याप्त हुँदैन। त्यो सडकका निम्ति फेरि पनि गम्भीर भएर अगाडि बढ्नका निम्ति म सरकारलाई आग्रह गर्न चाहन्छु। अब समय अत्यन्त कम भएको हुनाले डेभलपमेन्टलाई कम्तीमा पनि सन्तुलित तरिकाले लैजानका निम्ति फेरि पनि सरकारलाई आग्रह गर्छु। मन्त्रीहरू क्षेत्र केन्द्रित नहुनुहोस्, सम्मान देशभरिबाट तपाईँहरूलाई प्राप्त छ। तपाईँहरू साँघुरो क्षेत्रमा केन्द्रित भएर विकासमा असन्तुलित खडा गरेर देशमा अराजकता निम्त्याउने एउटा आधार तयार गर्ने परिपाटीबाट मुक्त हुनका निम्ति म आग्रह गर्दै, विकास साझा हो, डेभलपमेन्ट साझा हो, प्रतिपक्ष र प्रतिपक्ष होइन, पक्ष प्रतिपक्षको कुरा होइन, सरकार र प्रतिपक्षको कुरा होइन, मुलुक निर्माण हाम्रो साझा कुरा हो, साझा मुद्दा हो। त्यसैले साझा सहमति गरेर साझा तरिकाले इम्प्लिमेन्ट गरेर जानु छ, सन्तुलित तरिकाले कार्यक्रम अगाडि बढाएर जानु छ। निर्माण र समृद्धि हाम्रो साझा यात्रा हो। यतातर्फ केन्द्रित हुनका निम्ति म आग्रह गर्छु, सत्तापक्षको भइकन सरकारका कार्यक्रमहरूका सन्दर्भमा नीतिमा खुसी हुने, इम्प्लिमेन्टमा दुखी हुने परिस्थितिको जुन एउटा निर्माण भयो, त्यतातिर फेरि पनि दुःख व्यक्त गर्दै सतर्क भएर सत्ता सञ्चालन गर्न, एकपटक मन्त्री भएपछि यही पाला विकास गरौँ, फेरि सक्दिनँ, फेरि पाइँदिनँ भन्ने मनोआकाङ्क्षाबाट मुक्त हुन, सबैका निम्ति भरोसा दिन, सबैका निम्ति आशा लाग्दो बन्न, सबैका निम्ति भरोसायुक्त बन्नका निम्ति म आग्रह गर्दै बिदा लिन्छु।
मान्य सदस्य।
धन्यवाद। जय नेपाल।